नमस्कार दर्शकवृन्द, सिनेमा इन्डस्ट्री सुनसान छ, फिल्मको व्यापार छैन। एक दर्जन बढी सिनेमा रिलिज हुँदाखेरि एकजना निर्माता मात्र सुरक्षित हुन्छन्, यस्तो अवस्था छ सिनेमा इन्डस्ट्रीको। तर पनि सिनेमा बनेका छन्। सिनेमा कुनै महिना रिलिज हुने, कुनै महिना रिलिज नहुने, केही महिना थुप्रने, त्यसपछि फेरि सुनसान हुने। हेर्नुहोस् त, अहिले माहौल सुनसान छ, खबर छैनन्, बजार सुनसान छन्। केही सिनेमाको छायाङ्कन भइरहेको छ, अधिकांश सिनेमाको पोस्ट प्रोडक्सनमा काम भइरहेको छ। र यसो हेर्छु म, सिनेमा रिलिजको मिति तोक्यो, 2-3 महिना अगाडि छायाङ्कन सुरु गर्यो अनि ठ्याक्क त्यो मितिमा फिल्म रिलिज गर्नको लागि दौडधुप गर्यो। यति हतारमा नेपालमा सिनेमा बनाइन्छ कुरै नगर्नुहोस्। एउटा सिनेमाको लागि त वर्षौँ समय लगाउनु पर्ने हो, तर यहाँ त्यस्तो छैन। छायाङ्कन गरेको 3 महिनामा हलमा ल्याउनुपर्छ अनि डेट पहिल्यै फिक्स गर्यो, त्यो डेटमा ल्याउनै पर्छ भनेर कसरत गर्यो, कुद्यो, लाग्यो। हेर्नुहोस् त, छायाङ्कन नै नभएका सिनेमाहरू 2-3 महिनापछि रिलिजको लागि तयार हुनुपर्छ भनेर हिँडेका छन्। अनि सिनेमा राम्रो बनाउने कति बेला हो? सिनेमा बनाएर त्यसलाई हेरेर त्यसमा होमवर्क गरेर फेरि रिसुट गर्नुपर्ने गरेर सबै चिज गर्नुपर्ने हो। तर यहाँ त सिनेमा रिलिजको अघिल्लो दिन, अझ भनौँ बिहानसम्म काम हुन्छ पोस्ट प्रोडक्सनको, सिनेमा रेडी हुँदैन। हलमा सिनेमा ल्याउनको लागि हतार हुन्छ, कस्तो सिनेमा ल्याउने भन्ने होइन, ल्याउन चाहिँ हतार हुन्छ। यो हतारमा काम किन गरिरहेका छौँ हामीले? अहिले सिनेमा इन्डस्ट्रीमा यो भद्रगोल प्रथा छ कि सिनेमाको डेट फिक्स गरेर 2-3 महिना अगाडि सुटिङमा गयो र त्यो डेटमा ल्याउनै पर्छ भन्यो, एडिटिङ पनि सुटिङमै गर्यो, आउने बित्तिकै एडिटिङ गर्यो, डबिङ गर्यो, हतार हतार गर्यो। यसरी गर्दा सिनेमा के राम्रो बन्छ? बन्दैन। समय लगाउनु पर्छ। एउटा सिनेमा बनाउनु भनेको केटकेटी खेले जस्तो होइन। तर हामीले हिजो आज फिल्म मेकिङलाई यति सस्तो बनाइदिएका छौँ कि हामीलाई अहिले सिनेमा बनाउन केही पनि गाह्रो छैन। रिलिजपछि पुरपुरोमा हात राखेर बस्छौँ हामी, बर्बाद भयो, सिनेमा चलेन। तर त्योभन्दा अगाडि गर्नुपर्ने होमवर्क हामीले गर्दैनौँ, हतार गर्छौँ, जसरी हुन्छ फिल्म हलसम्म ल्याउनुपर्छ भन्छौँ र रातारात काम गर्छौँ। यति रातमा काम हुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, कुरै नगर्नुहोस् कि निर्मातालाई आफूले फिक्स गरेको डेटमा सिनेमा आउँछ कि आउँदैन भन्ने तनाव बढी हुन्छ। मैले कस्तो सिनेमा बनाएँ, 15-20 दिन अगाडि हेरौँ, केही कुरा थप्नु परे थपौँ, केही कुरा काट्नु परे काटौँ भन्नेतिर होइन, कसरी हुन्छ त्यो डेटमा ल्याउनुपर्छ भनेर हामी लिगलिगे दौडमा दौडिन्छौँ। अनि सिनेमा चलेन भनेर पुरपुरमा हात राख्छौँ, अनि मेरो फिल्म त बवाल थियो चलेन भनेर उस्तै परे दर्शकलाई गाली गर्छौँ। तर यो प्रथा हटाउनुहोस्, पहिला सिनेमा बनाउनुहोस्, सिनेमाको मेकिङमा ध्यान दिनुहोस्, सिनेमाको पोस्ट प्रोडक्सनमा ध्यान दिनुहोस्, अनि सिनेमा रेडी भएपछि ल्याउनुहोस्। राम्रो सिनेमा जतिवटा सिनेमासँग जुधे पनि जहिले आए पनि चल्छ। यो कुरा चाहिँ नेपाली निर्मातालाई कहिले बुझाउन सकिएन, तर हामी भन्न भने छोडेनौँ दर्शकवृन्द। यही भन्छु सुरुवातमा, तपाईँले हिट नेपालको फेसबुक पेज हिट नेपाल, हाम्रो सिनेमा टिभी र हिट नेपाल एचडीलाई फलो गर्न नबिर्सनुहोला। र आजको हिट नेपाल चियो चर्चामा पनि मसँग केही खबरहरू छन्। सुनसान इन्डस्ट्रीमा हामीले चियो चर्चा गर्दै केही खबर लिएर आएका छौँ, तपाईँलाई प्रस्तुत गर्छौँ। आउनुहोस् आजको कार्यक्रमको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, कलाकार मदन कृष्ण श्रेष्ठको बायोपिक चलचित्र मदन कृष्ण बन्दैछ, तपाईँलाई थाहा छ। तर मदन कृष्ण श्रेष्ठले आफ्नो बायोपिक चलचित्र बनाउने अनुमति किन दिए होलान्? मिलन चाम्सले यो सिनेमालाई निर्देशन गर्दैछन्। दर्शकवृन्द, मदन कृष्ण श्रेष्ठलाई आफ्नो जीवनी पर्दामा आउनुपर्छ भन्ने किन लाग्यो होला? किन बायोपिकको लागि उनी तयार भए होलान्? उनले यसको जवाफ दिएका छन्, एकैछिन सुन्नुहोस् त यहाँ।
बायोपिक बनाउने कुरासम्म पनि आइपुग्यो। मेरोमा त बायोपिक बनाउने कुरा चलेको भए सायद म नाइ नै भन्थ्यो होला, नगर्नु पनि भन्थ्यो होला। र यसपछि हरिवंश पनि बनाउने भन्ने कुरा भयो भने मैले हुन्छ, हुन्छ।
ल हेर्नुहोस्, मदन कृष्ण श्रेष्ठले जब हरिवंश आचार्यको पनि मदन कृष्ण भन्ने सिनेमापछि उनको बायोपिक बन्छ भन्ने थाहा पाए, त्यसपछि मात्र उनले अनुमति दिएका रहेछन्, होइन भने नदिने रहेछन्। यसको अर्थ हरिवंशको बायोपिक बन्छ भन्ने थाहा पाएपछि ल ठिक छ, त्यसो भए म पनि मेरो बायोपिकको लागि तयार छु भनेर मदन कृष्ण तयार भएका रहेछन्। सिनेमा इन्डस्ट्रीमा करिब 4 दशक लामो समय बिताएको यो जोडी, महजोडीको साँच्चीकै मित्रता उदाहरणीय छ, गजब छ। मदन कृष्णको अहिले जुन खालको उनी रोगबाट ग्रसित छन्, हरिवंशले एकदमै धेरै केयर गर्छन्। मदन कृष्ण पनि हरिवंशलाई आफ्नो साथी मात्र होइन, आफ्नो जिन्दगीको एउटा पाटो मान्छन्। यो खालको मित्रता फेरि अरू व्यक्तिहरूमा देख्न पाइन्छ कि पाइँदैन थाहा छैन। किन? किनभने यहाँ खुट्टा तान्ने, लुछाचुँडी गर्ने, आफ्नैलाई पछाडिबाट छुरा घोप्ने बानी फिल्म इन्डस्ट्रीमा खुब धेरै छ। तर यो बीचमा महजोडी उदाहरणीय छ र हरिवंश आचार्यको बायोपिक बन्ने थाहा पाएपछि मात्र मदन कृष्णले आफ्नो बायोपिकको लागि अनुमति दिएका हुन्। यो भने वास्तवमा गजब छ दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र बाटुलो जुनको छायाङ्कनमा करिब 2 महिनाभन्दा बढी समय क्यामेरा अन भएको र करिब 1 वर्ष समय बिताएपछि प्रिन्सी खतिवडा अहिले रिलिफ महसुस गरिरहेकी छन्। र प्रिन्सी खतिवडाको लागि यो सिनेमा विशेष छ। किन विशेष छ भन्दा उनको यो डेब्यू चलचित्र हो। डेब्यू चलचित्रमा काम गर्नु, त्यसको लागि समय दिनु, त्यो सिनेमाको लागि उत्साहित हुनु वास्तवमा एउटा कलाकारको लागि निकै ठुलो कुरा हो। र त्यो माथि अनमोल केसी जस्ता स्टार, भुवन केसी जस्ता निर्देशक र भुवन केसीको ब्यानर प्रिन्सीको लागि निकै नै गजबको डेब्यू भएको छ। सिनेमाको छायाङ्कन सकिएपछि सामाजिक सञ्जालमा प्रिन्सी खतिवडाले लेखेको स्ट्याटसबाट पनि यो कुरा बुझ्न सकिन्छ। उनले लेखेकी छन्, कैयौँ रातहरू बिते, बिहान चाँडै उठियो, कहिले बिहान राम्रोसँग सुत्न पनि पाइएन, चाँडै उठियो, त्यसपछि गएर न घाम भनियो न पानी भनियो, दिनरात सुटिङ गरियो। मलाई लागेको थिएन यो सिनेमा यति चाँडै सकिन्छ होला, तर यो सिनेमा सकियो, अचम्म लागिरहेको छ। अब म दर्शकको त्यो प्रतिक्रियाको लागि प्रतीक्षामा छु। साँच्चैकै हामीले जुन कुरा बनाएका छौँ मिलेर, त्यो बनाएको चिजलाई दर्शकसम्म ल्याउनको लागि निकै उत्साहित छु भनेर प्रिन्सी खतिवडाले भनेकी छन्। दर्शकवृन्द, यो प्रिन्सी खतिवडाको जुन कुरा छ, उनले निकै धेरै मेहनत गरेकी छन्। एक दिन छायाङ्कन सेटमा बिताउँदा पनि मैले प्रिन्सी खतिवडाको डेडिकेसन देखेको थिएँ दर्शकवृन्द। र उनले बिहान चाँडो कहिले भनिनन्, राति ढिलो भयो कहिले भनिनन्, न घाम भयो भनिन्, न भोक लाग्यो भनिन्, न पानी पर्यो भनिन्, हरेक समय सेटमा उपस्थित भइन्। र तपाईँलाई मैले बारम्बार भन्दै आएको छु, प्रिन्सी खतिवडाको यो सिनेमा जब रिलिज हुन्छ त्यसपछि प्रिन्सी खतिवडालाई सिनेमाको अफर राम्रै आउनेवाला छ। किनकि उनले जुन खालको मेहनत र काम गरेकी छन्, अनमोल केसी जस्ता स्टारसँग उनले पर्दा सेयर गर्दै गर्दा आफूलाई जुन तरिकाले प्रस्तुत गरेकी छन् त्यो बेजोड छ दर्शकवृन्द। र प्रिन्सी खतिवडा सम्भवतः नेपाली सिनेमामा नयाँ नायिकाहरूमा देखिएको भ्याकुमलाई चिर्नको लागि उनी यो फिल्मबाट आउँदैछिन् भन्ने मेरो बुझाइ छ। असोजको 30 गते यो फिल्म आउँदैछ, दर्शकको लागि प्रतीक्षामा छ। छायाङ्कन सकेर अनमोल केसी अमेरिका पुगेका छन् दर्शकवृन्द। यता प्रिन्सी भने सिनेमाको छायाङ्कन सकियो, मलाई यो सिनेमाको छायाङ्कन सकियो, बल्ल सकियो। यो सिनेमाको छायाङ्कन सकिएकोमा एकातिर दुःख पनि लागेको छ, एकातिर अब अलिकति आराम पनि गर्न पाइने भएको छ। वर्षौँ समय लगाइयो, निकै मेहनत गरियो भन्दै प्रिन्सीले स्टाटस लेखेकी छन्। आशा गरौँ प्रिन्सीले यो सिनेमाको लागि गरेको मेहनत खेर जाने छैन र दर्शकले र फिल्म इन्डस्ट्रीले उनको कामलाई राम्रैसँग याद गर्नेछ र उनलाई फिल्म इन्डस्ट्रीमा अगाडि बढ्न सहयोग मिल्नेछ, हाम्रो यही कामना छ। प्रिन्सीलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, असारको 26 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो भागदौड र भागदौड भन्ने सिनेमाको एउटा गीत रिलिज गरिएको छ। तपाईँलाई जानकारी गरौँ, पातली भन्ने एउटा रोमान्टिक गीत छ, निकै रमाइलो गीत छ। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। र यो जुन सिनेमा रहेको छ, यसको जुन पातली गीत छ, यसमा प्रहलाद तिमल्सेना र अस्मिता अधिकारीको स्वर रहेको छ। यसमा बसन्त सापकोटाको शब्द र सङ्गीत रहेको छ। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमा जुन रहेको छ यो विश्वराम विष्टको प्रस्तुतिमा तयार भएको सिनेमा हो र यसमा अनिसा श्रेष्ठ निकै राम्रो काम गरेकी छन्। अनिसा श्रेष्ठले, तपाईँ अनिसाको कामबाट प्रभावित हुनुहुन्छ। घनश्याम जोशी, त्यस्तै गरी शरदा राई, विशाल पोखरेल, शेखर चापागाई, देशभक्त खनाल, लक्ष्मी गिरी, शङ्कर महर्जन, सुभाष तिमल्सेना यो सिनेमाको मुख्य भूमिकामा छन्। दर्शकवृन्द, बसन्त सापकोटा र प्रकाश नेपालीले यसको लागि गीत तयार गरेका छन् र म तपाईँलाई जानकारी गराउँछु, यो जुन सिनेमा रहेको छ यसमा दीपक बज्राचार्यको डिओपी रहेको छ दर्शकवृन्द र यो सिनेमाका कार्यकारी निर्माता अङ्गिरा थापा रहेका छन्। यसको सहनिर्मातामा भूपेन्द्र कुमार खड्का, सागर पुरी र सुरेश गिरी रहेका छन् भने यो सिनेमालाई हिमाल उप्रेतीले लेखन निर्देशन गरेका हुन्। विश्वराम विष्ट यो सिनेमाका निर्माता हुन् दर्शकवृन्द। र यसको एउटा रमाइलो गीत, एउटा रोमान्टिक गीत रिलिज भएको छ पातली भन्ने, तपाईँले गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई गीत पक्कै पनि मन पर्न सक्छ र यो सिनेमा राम्रो बनेको छ भन्ने कुरा सेन्सरबाट पनि सुनेको छु। तपाईँलाई हेर्दाखेरि अहिले के चाहिँ सिनेमा हो यो भागदौड भन्ने लागेको होला, तर तपाईँले असारको 26 गते गएर फिल्म हेर्नुभयो भने पक्कै पनि तपाईँलाई ओहो यो त एउटा राम्रो सिनेमा बनेको रहेछ भन्ने लाग्छ। यसको टिजर पनि आइसकेको छ, तपाईँले हेर्नुभएको छ भने हेर्नुहोला। ओएसआर डिजिटलमा छ र चलचित्र भागदौड असारको 26 गतेबाट आउँदैछ, कृपया हेर्न नबिर्सनुहोला। दर्शकवृन्द, मोडल टिकटकर इभा गिरी फेरि चर्चामा छिन्। तपाईँलाई थाहा छ, इभा गिरीले भर्खर मात्र बलिउडकी चर्चित गायिका नेहा कक्करको नयाँ म्युजिक भिडियो फन्दामा काम गरेकी छन्। इभा गिरीलाई तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ। यसको टिजर रिलिज भएको छ र दर्शकले इभालाई हट अवतारमा देख्न पाउनेछन्। अहिले यसको प्रचार प्रसार पनि इभाले मजाले गरिरहेकी छन्। तपाईँलाई जानकारी गराउँ, पोएटिक ऱ्याबिट म्युजिकले निर्माण गरेको गीतको भिडियोमा गिरीको बोल्ड र हट अवतार देख्न सकिन्छ। इभा गिरी सामाजिक सञ्जालमा नि प्राय तपाईँले बोल्ड अवतारमै देख्न पाउनुहुनेछ। बलिउड हस्ती नेहाको म्युजिक भिडियोमा फिचर्ड हुन पाउनु इभाको लागि निकै ठुलो उपलब्धि पनि मान्नुपर्छ। तपाईँलाई थाहा छ, पछिल्लो समय इभाले भारतीय प्रशंसकलाई लक्षित गर्दै त्यहाँका कलाकारसँग मिलेर भिडियो इन्स्टाग्राममा सार्वजनिक पनि गरिरहेकी छन् र यो गीत रिलिज भएको छ। तपाईँले यो गीत हेर्नुभएको छ भने हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिनुहोला। र यो गीत जुन आएको छ नेहा कक्करसँग इभा गिरीको, इभा गिरी निकै हट देखिएकी छन् र इभा गिरीको यो अवतारले एकचोटि फेरि बलिउडमा हलचल ल्याउँदैछ। र नेपाली सिनेमा इन्डस्ट्रीमा पनि तपाईँले हेर्नुभयो भने इभा गिरीले केही फिल्ममा काम गरिसकेकी छन् ब्याक टु ब्याक, र उनको यो काम गराइले पनि नेपाली फिल्म इन्डस्ट्रीमा पनि उनको माग बढ्दै जाने देखिन्छ। यता म्युजिक भिडियोमा भने उनी निकै गजब देखेकी छन् र इभा गिरीलाई धेरै धेरै बधाई छ। इभाको यो जुन खालको हट अवतार छ यो तपाईँले नेहा कक्करको हिन्दी गीतमा देख्न पाउनुहुनेछ। दर्शकवृन्द, आज अलिकति हामी अवार्डको बारेमा कुराकानी गरौँ। नेपाली सिनेमा इन्डस्ट्रीमा कहिलेकाहीँ दर्शकले यो कलाकारले अवार्ड पाउनुपर्छ भन्छन्, तर त्यो कलाकारले अवार्ड पाइरहेको हुँदैन। र नेपाली सिनेमा इन्डस्ट्रीमा फिल्मी अवार्डमा केही कलाकार भाग्यमानी देखिएका छन्, केही कलाकार डिजर्भ पनि गर्छन् र केही कलाकार चाहिँ सधैँ त्यो अवार्डबाट वञ्चित भएका छन्। यो वर्ष पनि केही अवार्ड बाँडियो, गत वर्ष पनि केही अवार्ड बाँडियो, तपाईँलाई थाहा छ। र यो वर्ष धेरैले चलचित्र आबाट आमाबाट पल शाहले अवार्ड पाउँछन् भन्ने अड्कलबाजी गरिरहेका छन्। तर नेपालमा आयोजना भएका दुई ठुला अवार्डमा पल शाह र आबाट आमाको नाम कहीँ पनि सुनिएन। पल शाहले म्युजिक भिडियोमा थुप्रै अवार्ड जितेका छन्, तर फिल्ममा आइसकेपछि उनले अवार्ड त्यति साह्रो पाएको पाइँदैन। प्राय उनले पाउने अवार्डहरू स्टार अफ the decade, त्यस्तै गरी star of the year, popular star यस्तो अवार्ड पाइरहेका छन्, तर उनले उत्कृष्ट अभिनेताको अवार्ड भने पाएको पाइँदैन। आबाट आमाबाट भने पल शाहले अवार्ड पाउँछन् भनेर धेरैले अड्कलबाजी गरेका थिए, तर उनले न राष्ट्रिय अवार्डमा त्यो खालको अवार्ड पाए, न आबाट आमाले कुनै अवार्ड पायो, न उनले अरू केही अवार्ड भइरहेका छन् बजारमा त्यहाँ अवार्ड पाइरहेका छन्। पल शाहले सिनेमामा साँच्चीकै अझै धेरै काम गर्न बाँकी छ या उनले अवार्डमा प्रतिस्पर्धै गर्न सकिरहेका छैनन् अरू नायकहरूसँग, यो चाहिँ प्रश्न उठेको छ। आखिर अवार्डको मामलामा, फिल्मी अवार्डको मामलामा पल शाह किन अभागी भइरहेका छन्? सायद मोहर र आबाट आमाबाट उनले केही न केही अवार्ड पाउँछन् उत्कृष्ट अभिनेताको। हामीले यहाँ पपुलर स्टार, पपुलर हिरो, त्यसपछि गएर स्टार अफ the इयरको कुराकानी गरिरहेका छैनौँ। यहाँ हामीले उत्कृष्ट अवार्ड, जुरी अवार्ड कुराकानी गरिरहेका छौँ। त्योबाट पल शाह विशेष गरी फिल्मी अवार्डबाट भने वञ्चित भएका छन्। पल शाह अवार्डबाट वञ्चित भइरहँदाखेरि आक्कल झुक्कल कहिलेकाहीँ अनमोल केसीले भने अवार्ड पाउँछन्। अनमोल केसीले फर्की फर्कीबाट केही अवार्ड पाए, ए मेरो हजुर तिनबाट पाए, उनले चलचित्र होस्टेलबाट डेब्यू गर्दा पनि डेब्यू नायकको अवार्ड पाएका थिए। तर अनमोल केसीले पनि जेरी अनटपमा गजब काम गरेका थिए, फर्की फर्कीको चर्चा भएको थियो, तर उनले पनि राष्ट्रिय अवार्ड जित्न सकेका छैनन् दर्शकवृन्द, र उनी आक्कल झुक्कल अवार्ड पाइरहेका छन् उत्कृष्ट अभिनेताको, तर उनले राष्ट्रिय अवार्ड भने पाउन सकेका छैनन्। यता अवार्डको मामलामा समीर भट्ट सहभागी नै नहुने देखिएको छ। समीरको चलचित्र बाह्र गाउँ होस् या बलिदान होस्, अवार्डमा सहभागी नै भएको छैन। धेरै अवार्डमा बाह्र गाउँ र बलिदान सहभागी भएनन्। समीर भट्टको कामको चर्चा भइरहेको छ, तर समीर भट्टको सिनेमा किन अवार्डमा सहभागी भइरहेको छैन? अवार्डप्रति विश्वास नलागेर हो या प्रतिस्पर्धा गर्दा अवार्ड दिँदैनन् किन जानु भनेर हो, थाहा छैन। तर समीर भने अवार्डमै सहभागी भइरहेका छैनन्। अवार्डको मामलामा प्रदीप खड्का धेरै अगाडि छन्। प्रदीप खड्काले उत्कृष्ट नायकको अवार्ड दिइसकेका छन्, उनले विकास बोर्डको अवार्ड पाइसकेका छन्, थुप्रै अन्तर्राष्ट्रिय ठाउँमा हुने अवार्ड पाएका छन्, त्यसै गरी नेपालमा हुने पनि थुप्रै अवार्ड पाएका छन् दर्शकवृन्द। अब विपिन कार्की अवार्डको मामलामा सधैँ अगाडि छन्, उनको कामको सधैँ तारिफ हुन्छ, उनको सुटरबाट उनले ब्याक टु ब्याक अवार्ड जितिरहेका छन्, तपाईँलाई थाहा छ। त्यस्तै गरी उनले थुप्रै फिल्मबाट अवार्ड पाएका छन्। दयाहाङ राई पनि अवार्डको मामला अगाडि छन्, सौगात मल्ल पनि अवार्डको मामलामा अगाडि छन् नेपाली फिल्म इन्डस्ट्रीमा। यसरी हेर्दाखेरि हिरोहरूमा तपाईँले यसो हेर्नुभयो भने पल शाह चाहिँ अलिकति अभागी लाग्यो मलाई फिल्म इन्डस्ट्रीको अवार्डमा। अनमोलले अक्कल झुक्कल पाउने, समीर सहभागी नै नहुने, प्रदीप खड्कादेखि लिएर अरू नायकहरू पनि अवार्ड पाइरहेका छन्। आखिर अवार्ड पाउनलाई अझै पनि पल शाहले, अनमोल केसीले अझै मेहनत गर्नुपर्ने हो या उनीहरू अवार्ड पाउन हकदार भए पनि वञ्चित भइरहेका छन्। यो प्रतिक्रिया तपाईँले दिनुहोला। तर नेपालको अवार्डको विश्वसनीयतामाथि भने बेला बखत प्रश्न उठ्ने गरेको छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि फेरि हामी चियो चर्चामा नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तपाईँलाई विश्वकप फुटबल लागेको होला, पक्कै पनि फुटबलको रमाइलो पनि लिनुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। यही आग्रह सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन र एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।